हेलो, गुड मर्निङ सबैजनालाई। आज फेरि नयाँ ठाउँबाट एउटा भ्लग लिएर आइसकेको छु तपाईँहरूसँग। अति नै दामी ठाउँ छ हैन, हल्का टाढा छौँ। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। Thank you so much.
दामी देखियो क्या रुख यार। क्याटा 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 क्याटा। ल साथीहरू जानु पर्यो नि त अब। आमा यिनीहरूको पोज हेरौँ न, पोज यिनीहरूलाई पोज जिस्काउँ न अब केटा हो।
हाय भाइ।
हाई गर मेरो युट्युब आइडी के लिए, जल्दी हाई गर। इधर क्यामेराम्यान हाई गर। के अरे विजय थापलिया बोलते हैं ना उसका नाम,
के कौन है ये?
वो south Indian hero Vijay something क्या है ना, ये सेम सेम नहीं सेम लग रहा है ना।
ओ
देखो गाइस।
राम्रो।
ल गाइज ड्युटी सकियो होइन, सागर र मेरो दाजुभाइ टक्क ड्युटी सकेर घर फर्किँदै हामी चाहिँ सडक्क होइन। के छ तपाईँहरूको हालखबर? च्याउ जस्तो टोकरी दामी यार यो होइन, च्याउ जस्तो टोपी यार दामी यार ऊ पछाडि।
खै।
ल गाइज अब चाहिँ सागर भाइ
हेलो।
अनि म बाजु ल फर्कियो है। अब हामी चाहिँ घरतिर। अगाडिको जुलुस पनि हेरौँ न, अगाडिको जुलुस। अहिले चाहिँ यो कलरफुल भइरहेछ हौ जापानको जङ्गलहरू चाहिँ। मौसम चाहिँ दामी देखिएको आज चाहिँ।
मिठो टाइम है।
चोक चोकमा दामी पार्क राखिदिन्छ र पो मजा आउँछ त हेर्नलाई। मैले भिडियो खिचेको चरा पनि कराउनु छोडिदिएको यार। दामी पार्कमा आइयो केटा हो गाइचहरू, दामी पार्कमा आइयो। सागर गुरुङ भैँसीको मासु चुरुम
यस्तो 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 पार्क चाहिँ हाम्रो नेपालमा कहिले बनियो? यहाँ सुन्तला आउँछ यसरी।
खतरा छ है पार्क चाहिँ।
हाम्रो नेपालमा त सुन्तला फल्यो भने चाहिँ चोरेर खाइन्छ होला।
ए है यहाँ सुन्तला यार, नेपालमा भएको अहिले नेपालीले देख्यो भने चाहिँ यहाँनिर पुरा झटारा हानेर खत्तम बनाउँछ होला हो। हेर्नुहोस् है, यहाँ नेपालीले भेटायो भने यहाँ चाहिँ पुरै झटारा हानेर पुरै झारिदिन्छ होला हो।
ऊ त्यो त्यहाँ चाहिँ अर्कै हौला बेत।
डेन्जर बाक्लो फलेको रहेछ। अनि यतापट्टि चाहिँ हलुवा बेत, यो चाहिँ हलुवा बेत है गाइजहरू। ओ त्यहाँनिर पातलो फलेको रहेछ।
झरेछ है।
अति दामी ठाउँ रहेछ गाइजहरू यहाँनिर। दामी पार्क रहेछ। स्टेसनबाट निस्किने बित्तिकै यस्तो मजाको हरियो जङ्गल होइन, दामी दामी रहेछ ठाउँ चाहिँ। लाउरे दाइहरू बसिरहेको रहेछ गाइज। अनि हाम्रो लाली गुराँस यहाँ फुल्दैछ है अब। यो चाहिँ हाम्रो देशको सान, हाम्रो लाली गुराँस माया गर्नुपर्छ। जापानिजहरूले चाहिँ यसरी रोपिदिएको छ। टक्क फुल्ने बेलातिर मौका परेछ भने तपाईँहरूलाई देखाउँला। अनि यहाँबाट निस्केपछि चाहिँ यता साइडमा चाहिँ यस्तो टाइपको रहेछ ठाउँ चाहिँ, दामी ठाउँ रहेछ गाइस। यो चाहिँ पार्कलाई दामी सजाएको रहेछ। के हो यो खास स्पेसल भन्ने कुरा चाहिँ थाहा भएन, तर राम्रो सजाएको रहेछ। अल्जेरिया 12 गार्डन समथिङ समथिङ के के रहेछ। अनि यो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ आसपासको नजारा होइन, पुरै माथिसम्म धुवाले लागेको छ।
अनि यतापट्टि चाहिँ लाइटिङ हो यो चाहिँ हैन। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर गार्डन, दामी गार्डन छ है। कहिले कहिले यस्तो फेस क्याम गरिदिउँ न होइन, दामी छ ठाउँ चाहिँ, गार्डन गार्डन टाइपको काम चर्को चलिरहेको छ। म चाहिँ बिहानको एउटा काम सकेर दिउँसोको अर्को कामको लागि यतातिर टलिँदैछु होइन गाइजहरू। साँझ साँझ पर्न लागिसकेको छ। अझ मौसम पनि त्यस्तै छ, फेरि खराब छ मौसम आज, मभन्दा खराब छ, मभन्दा खराब छ होइन। मौसम चाहिँ लिटरली मभन्दा खराब भएको छ आज, धुम्बा भएर बसेको छ होइन। खैर अब ठिकै छ, मौसमलाई मात्र पनि सबै कुरा दोष नदिउँ। आजको दिन चाहिँ रमाइलो छ, ठाउँ चाहिँ रमाइलो छ, ठाउँ चाहिँ दामी छ है। मौसम जस्तोसुकै भए पनि। अनि यो गार्डन चाहिँ दामी लाग्यो मलाई होइन। टक्क यस्तो गार्डनको बिचमा टक्क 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 ठाउँ ठाउँमा बसेर हार्भेस्ट गर्ने ठाउँहरू त दामी दामी राखिदिएको छ। यो चाहिँ स्टेसनको इन्ट्रान्स होला। यहाँबाट चाहिँ अन्डरग्राउन्ड 3 तला तल जानुपर्छ ट्रेन चढ्नको लागि चाहिँ। भरे घर फर्किँदा चाहिँ यो स्टेसन युज गर्छौँ होइन। अनि यता पछाडि चाहिँ हाइवे छ, अनि माथि पनि हाइवे छ, तल चाहिँ अब रोड भइहाल्यो होइन। दामी छ ठाउँ चाहिँ। तपाईँ ब्याक साइडमा यसरी हेर्न सक्नुहुन्छ।
यो चाहिँ तामेके सानो स्टेसन हो होइन। भरे चाहिँ म यो घरबाट घर जाने बेलामा चाहिँ यो स्टेसन युज गरेर जानुपर्ने हुन्छ। अनि यतापट्टि चाहिँ लिफ्ट छ, त्यहाँदेखि यतापट्टि चाहिँ स्केलेटर भयो। यता सबैभन्दा लेफ्टमा चाहिँ घर के अरे सिँढी है यो चाहिँ। अब जताबाट जुन युज गर्न मन लागेको छ त्यही गर्ने ल, सबै अप्सन छ तपाईँसँग। लिफ्ट चढ्ने कि एस्केलेटर चढ्ने कि भर्याङ चढ्ने, के अरे भर्याङ चढ्ने होइन सिँढी चढ्ने, जुन युज गर्न मन लाग्छ तपाईँको खुसी। Then अब यता चाहिँ फेरि लाइटिङहरू रुखमा पुरै लाइटिङ झिलिमिली झिलिमिली छ होइन, दामी छ है ठाउँ चाहिँ। अहिले रात परेपछि सायद यो बत्ती बल्ला होइन, आफ्नो ठाउँमा छ, अहिले बलिसकेको छैन। बत्ती बल्यो भने सायद झिलिमिली देखिन्छ होला यो प्रकृति। रुखको बत्ती चाहिँ दामी देखिन्छ होला गाइजहरू। साथीहरू काम सकियो आधा रातमा होइन। स्टुडियोको घडी पनि ट्याक्र्याक्क लागेर अहिले साँझको 11 बजेर 9 मिनट भएको छ। यसरी आधा रातमा काम गरेर फर्किनुपर्छ साथीहरू। अब बाहिर त अरू पानी परिरहेको छ साथीहरू होइन, बाहिर धुस्ना पानी परिरहेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। पानी परे पनि के गर्ने, गाडी मस्त अनवरत चलिरहेको छ होइन। अनि हामी जस्ता कामदारहरूको, विदेशी कुल्लीहरूको पनि काम धमाधम चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कन्स्ट्रक्सनको लागि चाहिँ यसरी बार बार राखिएको रहेछ। यहाँनिर डह्रो पानी परेको छ। अनि म चाहिँ गन्तव्यतिर लाग्दैछु। मेरो गन्तव्य आजको लागि चाहिँ घरसम्म पुग्नु हो होइन। यति बेला कसैले तेरो जिन्दगीको लक्ष्य के हो भन्यो भने मलाई चाहिँ एउटै भन्न मन लाग्छ, घरसम्म पुग्नु हो, बस त्यति मात्रै। सकुशल घर पुग्न पाऊँ। ल अब चाहिँ स्टेसनतिर लाग्नुपर्छ साथीहरू, अँध्यारो छ।
भएर यहाँ आसपासमा देख्न सक्नुहुन्छ, अजीब लाग्दो ठाउँ छ होइन। डर लाग्दैन त आधा रातमा यसरी एक्लै जङ्गलको बाटो हिँड्नु परेपछि? अनि अर्को भूतकाण्ड निस्किन्छ नि फेरि यहाँनिर, थाहा छ? भूत भूत भूत, अबुई भूत, बच्चामा भूत भूत भनेर डराइन्थ्यो, अहिले आफ्नै भविष्य देखेर उदेक लाग्छ हौ जिन्दगी। खै यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। गाह्रो छ सेक्युरिटी त बिचरा होइन, रातभरि घाम पानी भन्न पाएको हुँदैन, बस्नुपर्छ, आफ्नो ड्युटी त निभाउनै पर्यो। ल अब चाहिँ म स्टेसनतिर झर्छु यहाँबाट। सरल साइले बगेछ तिरैमा, अति दामी देखिन्छ है साथीहरू। पानी पानी छ है। अब यहाँबाट चाहिँ सिधा सिधै आफ्नो गन्तव्यतिर लाग्छ है त गाइज, गन्तव्यतिर लाग्नुपर्छ होइन। अन्डरग्राउन्ड छिरिसकेँ म। मुसाको दुलो जस्तो लाग्छ हौ अन्डरग्राउन्ड पनि, जताततै दुलै दुलो। ल यहाँबाट पनि लेफ्ट छिर्न मिल्छ, राइट पनि छिर्न मिल्छ होइन। मलाई चाहिँ राइट जानुपर्ने हुन्छ। साला यो पानीको झरी पनि भन्न नपाइकन सबैजनालाई ह्याप्पी तिहार। ए तपाईँहरूको तिहार त के कस्तो हुँदैछ कुन्नि? मेरो तिहार चाहिँ बिहान 6, 6:30 बजे उठेर ड्युटी गयो, भर्खर बाटोमै छु अझै। मेरो तिहार चाहिँ यस्तो भयो है गाइजहरू। बल्ल रुम नजिकै आइपुगेँ होइन। तपाईँको तिहार चाहिँ के कस्तो भयो? मेरो तिहार चाहिँ यहाँनिर झिलिमिली झिल्ला, जापान मुसाफिर बिल्ला भइरहेको छ यहाँनिर चाहिँ। पानी परेर छाता ओढ्दै, छाता ओढेर नजाउ न दिलमाया मलाई छोडेर भन्थ्यो। जानेहरू पनि देउसी भैलो खेल्न कहाँ कहाँ पुगिसके, म चाहिँ यहाँनिर आउँदैछु होइन। आज शनिबारको दिन बाटै थुनेर बस्थ्यो, आज पानीले गर्दाखेरि चाहिँ ठिक गरेर सबैलाई घर घर लखाइदिएछ, सबैजनालाई घरतिर पठाइदिएछ, पानीले ठिक गरेछ। शनिबार र आइतबार त आउनै हुँदैन यहाँनिर त। हामीलाई तिहार आए जस्तो उनीहरूलाई हप्तै पछि तिहार आउँछ यहाँनिर फेरि। ठिक गरेछ आज वर्षा पानीले चाहिँ बाटै थुनेर बसिन्छ भने हौ यस्तो रिस उठ्छ मलाई। के गर्ने त अब, भन्न छैन होइन। खै मुख अलिक छुचै भए पनि अर्को चाहिँ सफाइ छ है गाइजहरू। ल तपाईँहरूलाई चाहिँ आजको लागि यति नै होइन। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। गल्तीहरू छन् भने चाहिँ औँलाइदिनु होला, सुधार गरौँला होइन। अरू भन्ने कुरा चाहिँ यस्तै हो साथीहरू। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहेँ। सबैजनाको समय शुभ रहोस्, सबैको भलो होस्, त्यति भन्दै सबैजनालाई बाई बाई भन्न चाहेँ। धन्यवाद। Thank you so much. Tata, bye bye, good night.